सर्वस्व खुसी दैवले लुट्यो र यो समाजले मलाई विधवाको नाम दियो। मेरो हुर्किरहेको छोरीको भविष्य टुट्यो।
ओहो, हजुरमाथि ठुलो वज्रपात परेछ।
लाग्छ अब भएको एक मुठी परान पनि म कसरी फालौँ?
लाउरे साब, तपाईँ रुनु भएको हो? गाममा सुनेको थिएँ, लाउरेको मन त कठोर अनि निडर हुन्छ भनेर, तर हुँदैन रहेछ हो गाँठ्यु। किन रुनु भएको यसरी?
कसले भन्यो भाइ लाउरेको मन रुन्न भनेर?
सुन्नुहोस् त, तपाईँ रुनु भएको हो?
होइन।
होइन भने आँखामा आँसु कसरी?
आँखामा रसाउने पानी न हो, कति बेला मूल फुट्छ थाहै हुँदैन रहेछ। भाइ, पानी ल्याउ न खान।
साब, रमको बोतल लिए भन्ने बेलामा पानीको बोतल पो माग्नुहुन्छ त है? पिउनु साब।
पानी पिउँछौ? पिउन पानी।
पिउँदिनँ, मलाई तिर्खा लागेको छैन।
तिम्रो आँखामा लागेको तिर्खा नमेटे पनि तिम्रो मनमा लागेको तिर्खा केही बेर मेटिन्छ नि।
मनमा लागेको तिर्खालाई बगिरहेको आँसुले तिर्खा मेट्ने बानी परिसकेको छ मलाई, त्यसैले म पानी पिउँदिनँ।
पिउनु न पिउनु, साबले पानी दिइ त सक्नु भएको छ। यति पानी पिउनेमा तपाईँको के बिग्रिन्छ?
होइन, नपिउने। बरु तपाईँहरूलाई मैले पहिलो पटक यो गाउँमा देख्दैछु नि।
मलाई त देख्नुभयो होला, लाउरे साबलाई पहिलोचोटि देख्नुभयो होला।
ल, म गएँ है।
पक्नु, पक्नु।
पक्नु न पक्नु। कस्तो पाठकी आमा होला। हाम्रो साबको त कुरै नसुन्नु पो गयो त।